बाली उब्जाउने हात, किसान महिलालाई तपाई हामी सबैको साथ।
नमस्कार, कार्यक्रम साझा आवाजमा तपाईलाई स्वागत छ। म सन्तोष गन्धर्व
अनि म दिलाशा नेपाल। कार्यक्रम साझा आवाजको आज पाँचौं भाग। यस कार्यक्रमको मुख्य उद्देश्य समाजमा महिला किसानको सहभागिता र नेतृत्व सुदृढ गर्दै लैङ्गिक समानता प्रवर्धन गर्नु हो।
महिला पुनर्स्थापना केन्द्र वरेकसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति कार्यक्रम साझा आवाजमा हामी महिला किसानहरूको पहिचान, अधिकार, सेवामा पहुँच विस्तार, कृषि जीविकोपार्जन र निर्णय प्रक्रियामा महिलाको सहभागिता बढाउने, समुदायमा लैङ्गिक विभेद घटाउने, महिला श्रमको सम्मान र मान्यता बढाउने विषयमा सामग्री प्रस्तुत गर्नेछौँ।
यो कार्यक्रम हरेक 15-15 दिनमा देशभरिका विभिन्न सामुदायिक रेडियोबाट यसै समयमा र बेलुकी 8 बजे पुनः प्रसारण सुन्न सक्नुहुनेछ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
अहिले पनि अधिकांश घरको काम महिलाले नै गर्नुपर्ने हुन्छ। भान्सा होस् वा करेसाबारीदेखि खेती किसानसम्म महिलाकै सहभागिता हुने गरेको छ। तर यति काम गर्दा पनि महिलाको जिम्मेवारी र श्रममाथि प्रश्न उठ्ने गरेको हुन्छ। मुख्य गरी घर परिवारमा महिलाले गर्ने अवैतनिक श्रमको मूल्यबारे जनचेतना अभिवृद्धि गर्नु तथा घरायसी जिम्मेवारीको समान बाँडफाँड मार्फत लैङ्गिक समानता प्रवर्धन गर्नु आजको आवश्यकता भइसकेको छ। आजको कार्यक्रममा हामी महिलाको श्रम, परिवार र समाजको योगदान, समान ज्याला र परिवारभित्रको साझेदारीका विषयको आवश्यकता, चुनौती र समाधानको विषयमा कुरा गर्नेछौँ। महिलाको श्रम र समान अवसर, हानिकारक परम्परागत अभ्यास, त्यसले निम्त्याएको हिंसा, चुनौती र समाधानका उपायबारे पनि कुरा गर्नेछौँ।
महिलाहरू बिहानै 4-5 बजेदेखि नै दैनिक काम सुरु गर्छन्। उनको दैनिकी उज्यालो नहुँदै सुरु हुन्छ। कृषिमा काम गर्ने, दैनिक ज्याला मजदुरी र सरकारी होस् या गैर सरकारी क्षेत्रमा काम गर्ने महिलाको दैनिकी बिहानबाटै सुरु हुन्छ। खाना पकाउने, बालबालिका हेरचाह, पशुपालन, खेतीपाती लगायत सबै जिम्मेवारीहरू उनकै हुन्छ।
घरधन्दासँगै आफूलाई कृषिमा अब्बल बनाइरहेका महिला किसानले व्यवसायिक खेतीलाई जोड दिइरहेका छन्। अहिले पनि देशका अधिकांश भूभागमा महिलाहरू व्यवसायिक खेतीमा व्यस्त हुने गरेका छन्। कसरी दुई पैसा घरमा भित्रिन्छ भनी कृषिमा आत्मनिर्भर बन्न दाङ घोराई 10 की गीता राउतले विगत लामो समयदेखि विभिन्न अर्गानिक कृषि वस्तु आफैले उत्पादन गरेर बिक्री गर्दै आउनुभएको छ। 2 बिघा जग्गामा अर्गानिक वस्तु उत्पादन गर्दै आउनुभएकी उहाँले हाल भने घोराई 5मा 25 बिघा क्षेत्रफलमा खेती विस्तार गर्नुभएको छ। व्यवसायबाट वार्षिक रूपमा 30 लाख बढीको कारोबार गर्दै आउनुभएकी उहाँको अनुभव सुनौ।
म चाहिँ बाल्यकालदेखि नै कृषिमा बढी चासो दिने, विद्यार्थी जीवनदेखि नै मेरो यो चासो थियो, किनभने आफूले गरेको चिज खानुपर्छ भन्ने। त्यो बेला फेरि मेरो बुवा एकदम कृषिमा अगुवा किसान भए हुनाले ठाउँ ठाउँमा भ्रमण जाने अनि बुवाले भ्रमणका कुरा गर्ने, नयाँ नयाँ जातका बिउहरू एउटा कोसा भए पनि लिएर बिउ फैलाउने, एउटा मात्र धानको बाला पनि लिएर बिउ फैलाउने मेरो बुवाको बानी थियो। ठ्याक्कै मैले अहिले चाहिँ बुवाले गरेको कृषि पेसालाई अँगाल्दै सानो अहिले चाहिँ निर्वाहमुखी थियो भने मैले चाहिँ धेरै ठाउँमा भ्रमण गर्ने अवसर पाएँ, धेरै ठाउँका फिल्डहरू हेरेँ, धेरै तालिमहरू लिँदाखेरि चाहिँ हामी पनि ठुलो भोल्युममा जानुपर्छ। अनि बिउ चाहिँ अब एग्रोभेट मैले व्यवसाय सञ्चालन गरेको अहिले लगभग 18-20 वर्ष भयो। जति भए पनि एउटा धनियाँको बिउ, एउटा लौकाको बिउ, एउटाको काँक्राको बिउ पनि हामीले बाहिरबाट ल्याउनु पर्ने र परनिर्भर हुनुपर्ने। कस्तो हाम्रो देश हो यस्तो, अनि आफ्नो घरको छानामा फर्सी लौकाहरू पल्ट्या छन्, कोया छन्, सड्या छन्, गल्या छन्, यही बिउ पनि बाहिर लिन जानुपर्ने। ल्याउँदाखेरि बाटामा तनाव, पुलिसहरू त्यस्तै गर्ने, भन्सारमा त्यस्तै गर्ने होइन, त्यही माथि पनि कति महँगो, त्यो लिएर किसानलाई दिँदा झन् महँगो पर्ने। त्यही भएर चाहिँ म यस्तो गरेर हुँदैन, अलि निर्वाहमुखी भन्दा पनि व्यवसायमुखी गर्नुपर्छ र अलि धेरै भोल्युममा खेती गरेर बिउमा आत्मनिर्भर बनाउनु पर्छ आफ्नो देशलाई भनेर चाहिँ लागि परिरहेर म यहाँसम्म आएको छु।
यहाँले जुन अर्ग्यानिक वस्तुहरू बिक्री गर्दै आउनु भएको छ विगत लामो समयदेखि, आफै उत्पादन गर्नुहुन्छ?
मैले चाहिँ पहिला सुरुमा 2 बिघाबाट सुरु गरेँ। त्यतिखेर मसँग सानो मिनी टिलर थियो, मैले जग्गा भाडामा लिएँ। त्यो बेला मैले हाइब्रिड धान गरेँ, तर धान बेच्दाखेरि तपाईँको 2000-2200 रुपियाँ कुइन्टल जान्छ भने बिउ बेच्दाखेरि 5-6 हजार रुपियाँ कुइन्टल जाने भावनाले अब मैले जग्गालाई वृद्धि गर्दै मेसिनी औजारहरू पनि अब मिनी टिलरबाट अब ठुलो ट्र्याक्टर, रोटाभेटर, गहुँ थ्रेसर, धान थ्रेसर, धान काट्ने मेसिन अनि इत्यादि मेसिनहरू पनि अहिले मैले जुटाएको छु। र 2 बिघाबाट सुरु गरेको जमिन अहिले चाहिँ मैले 25 बिघा पुर्याएको छु। र मैले उन्नत जातका बिउहरू, रैथाने जातका बिउहरू, रातो दाङको मार्सी, अनदी, तिल्की, लोकल धानहरू, हर्दीनाथ 6, सुक्खा 2, अब यिनी दलहन बालीमा चना, मसुरो, तोरीहरूको बिउ अनि तेलहनमा तोरीहरूको बिउहरू, भटमासको बिउहरू मैले उत्पादन गर्दै आइरहेको छु।
अब यहाँले यति धेरै क्षेत्रफलमा 25 बिघामा अर्ग्यानिक वस्तुहरू उत्पादन गर्नुहुन्छ र आफै बिक्री पनि गर्दै आउनु भएको छ। समय कसरी व्यवस्थापन गर्नुभएको छ आफैले?
समय अनुसार जस्तै अब खेतीपातीको बेलामा खेतीपाती जान्छ, ठ्याक्कै खेतीपाती भ्याइन्छ, फेरि मेला महोत्सवको सिजन आउँछ। लगभग सिजनमा 20 देखि 35 जनासम्म हुनुहुन्छ, थाहै 5 जना हुनुहुन्छ। उहाँहरूले नै मेरो काम फोनको भरमा गरिदिइरहनुहुन्छ, फर्मको काम। यसै गरेर मैले व्यवस्थापन मिलाएर यहाँसम्म आएको छु।
यहाँले विशेष गरी के के बिक्री गर्दै आउनु भएको छ अहिले?
विशेष गरेर मैले मेरो एउटा पेसा एग्रोभेट भएको हुनाले मैले उन्नत जातका सबैका बिउहरू बेच्छु। म हाइब्रिड कुनै पनि बेच्दैन, किनभने हाइब्रिड नबेच्नुको पनि कारण छ। हाइब्रिड भनेको वंश नै नरहने चिज हो। त्यो बिउ राखेपछि अर्को पटक फल्ने तापनि उत्पादन भने जति हुँदैन। हाइब्रिड चिजहरू हामीले खायो भने हामी पनि बिना भोलि हाम्रा सन्तानहरू पनि सन्तानविहीन हुन्छन् जस्तो लागेर मैले चाहिँ उन्नत जातको बिउहरू सबै दलहन तेलहन खाद्यान्न बालीहरूको बिउ आफै उत्पादन गरेर अरू एग्रोभेटलाई पनि दिन्छु र म पनि त्यही नै बेच्छु। र त्यो माथि अब मेरो अचारहरूमा 18-20 आइटमको अचारहरू छ, किनभने आफ्नै अब खेतमा मुला, गाजर, गोपी, धनियाँ सबै हुन्छ। लगभग किन्नुपर्ने भने जिरा, ज्वानो, सोप हो, त्यसलाई नै आफै प्रशोधन गरेर म अचार बेचिरहेको छु। र गुन्द्रुक अब हाम्रो त यहाँ सिन्की भन्ने चलन छ, काठमाडौँतिर गुन्द्रुक भन्छ। गुन्द्रुक र सिन्की फरक हो। फेरि मुलाको साग पातको अनि रायोको पात, तोरीको मैले गुन्द्रुक बनाएर बेच्छु भने अब मुलाको सिन्कीहरू अनि मसँग गहुँ, जौ, चना, केरो, भटमास भावनाले मिक्स सातु गराएर बेचिरहेको छु अनि मिक्स दाल बनाएर बेचेको छु। र मैले गेडागुडी पनि दिन्छु र पिसेर आटो, पिठो, दरिया गराएर पनि मैले माग अर्डर आएसम्म जुनसुकै ठाउँमा पनि पुऱ्याइरहेको छु। र अहिले मैले चाहिँ अलिकति बढी दिन खोज्या भने मान्छेहरू पनि दिन प्रतिदिन रोगी हुँदै गएका छन्। हस्पिटल गइसकेपछि मान्छेहरूलाई पैसाको चाहिँ भेल्यु नै हुँदैन, पानीको कुलो बगा जस्तै बग्ने भावनाले रोगी नहुँदै खानुस् भनेर मैले अहिले दाङको यो रातो सिमटारो भन्थ्यो, अहिले चाहिँ अब सुधारेर हामी दाङको मार्सी धान भन्ने गर्छौँ। विशेष गरेर मैले त्यसलाई फोकस गरिरहेको छु। अब ब्रान्डिङ पनि गर्दैछु, किनभने त्यो खाएपछि मान्छेहरूलाई रोग लाग्दैन। उदाहरण मै मेरो शरीर हेरेँ, अहिले यो चामल खान लागेको 6 महिना भयो, म 4 केजी मेरो वेट घटिया छ। भनिसकेपछि मान्छे मोटी नै रोगी हुनु हो र अरू हाइब्रिड भात खाएपछि 100% क्यान्सर हुन्छ भन्ने पनि प्रमाणित भएपछि मैले विशेष गरेर अब यही उन्नत हर्दीनाथ 6, सुक्खा 2 अनि यो मार्सी चामल यिनीहरूलाई अब घरबाट पनि जान्छ र बजार बढी फोकस यही नै बेचिरहेको छु अहिले मैले।
यहाँले 20 आइटमभन्दा बढीको अचार बनाएर बिक्री गर्नुभएको छ। सुरुवातमा यो बनाउन यहाँले तालिम लिनुभयो कि कसरी सिक्नुभयो?
मेरो एउटा पीडा पनि छ, एक पनि छ, जन्मेपछि केही गर्नुपर्छ। मान्छेले कुरा कि मर्दापछि गरोस् कि पर्दापछि गरोस् हैन। अब गर्दा आफूलाई त दुःख त छ नै, किनभने रात दिन नभनेर खटेर नै यहाँसम्म आएको। तर मलाई एक के भयो भनेपछि अब जति पनि नेताहरू जितेर जानुहुन्छ उही आफ्ना आफन्त हैन झोलेहरूलाई मात्रै अवसर दिने। हामी अब राजनीतिकमा नलागेका नघुसेका मान्छेहरूको कुनै ठाउँबाट पनि अवसर नआउने। उत्पादन गर्यो बजार छैन, बजार भयो मूल्य छैन, मूल्य भयो इज्जत छैन हैन। हामी आफै उत्पादन गर्छौँ, आफ्नो उत्पादनको मूल्य हामी गर्न पाउँदैनौँ। मैले त्यत्तिकै बिना तालिम मैले काम सुरुवात त गरेँ, तर चाहिँ बिना गुरु केही पनि सफल हुन सक्ने रहन्छ। मैले त्यो सालको अचारहरू सबै मैले भाँडाबाट खनाएर फाल्नुपर्ने अवस्था आयो। गुन्द्रुक सुन्की गराए त्यस्तै किराहरू परेर गयो। अनि पछि मलाई चाहिँ यति यहाँसम्म सपोर्ट गरेर ल्याउने USAID, ID Nepal, ग्रामीण महिला उत्थान केन्द्रले गर्दाखेरि उहाँहरूले मलाई अचार तालिम दिनुभयो। लमैमा धनगढीमा गएर म तालिम लिएँ। त्यो पछि बल्ल मैले सफल भएर यहाँसम्म आएँ।
अब यहाँले यति ठुलो क्षेत्रफलमा उत्पादन गरेर बिक्री धेरैजनालाई रोजगारी पनि दिनुभएको छ र आफू पनि विगत 15 वर्षदेखि उद्यममै आबद्ध हुनुभएको छ। अब अन्य दिदी बहिनीहरूलाई पनि यसमा जोड्नका लागि तालिम दिइरहँदाखेरि कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो लाग्छ, किनभनेपछि म मात्रै खाउँ म मात्रै लाऊ भन्ने मेरो चाहना होइन। अब मेरो उद्देश्य म यहाँसम्म आउनलाई यति सङ्घर्ष भयो हेर्नु, फर्म दर्ताहरूका कुरा लिएर, करहरूका कुरा लिएर, लेबलिङ, प्याकेजिङ होइन। अब एउटा जस्तै मैले बिउ उत्पादन गर्छु, बिउ पनि अब बिउको लागि पनि प्रमाणपत्र चाहियो होइन, बिउ उत्पादनको प्रमाणपत्र लिने, अब यो नि सबै गर्न गाह्रो भयो। मैले म जस्तै दिदीबहिनी बनाउनको लागि एकदम मोटिभेसन अनि च्याउ तालिम दिएँ रामपुरमा 5 दिन होइन, उहाँ दिदीबहिनीहरूले अहिले गइरहनु भएको छ। मैले भन्छु अब त्यत्तिकै बसेर 2 दिन हामी जन्म त लियौँ, 2 दिनको लागि त्यत्तिकै नाचेर उफ्रेर चिङ्ग्रिएर मात्रै हिँड्दैन, केही गरेर यो देशलाई केही छोडेर जानुपर्छ भन्नेसम्म मैले सल्लाह सुझाव दिँदै तालिम दिँदै उहाँहरूलाई खुसी बनाउँदै सिप सिकाउँदै आउनु पाउँदा एकदम खुसी लाग्छ।
अन्य विभिन्न उद्यममा जोडिएका महिला दिदीबहिनीहरूले उत्पादन गर्यो, बजारीकरणको समस्या झेल्नुपर्छ, उत्पादन गरेका वस्तुहरू बिक्री हुँदैनन् भन्ने गुनासो गर्नुहुन्छ। अब यहाँले पनि मेला महोत्सव बाहेकका समयमा बजारीकरणमा कतिको सहज देख्नुहुन्छ?
अर्कालाई मात्रै एउटा दोष दिने बानी पनि छ हाम्रो होइन। बजार छैन बजार छैन त भन्छ, बजार खोज्ने आफैले हो। तर चाहिँ अब आफूले उत्पादन गरेको चिज अनि नेपाल सरकारले रेटहरू बाँधेर सहज तरिकाले, जस्तो अहिले नयाँ सरकारले भनिरहनु भएको छ हाट बजारहरू सञ्चालन गरिदिने, उत्पादनलाई अहिले चाहिँ मूल्य निर्धारण गरिदिने, यदि पैसा दिएन भने 25 दिनपछि ब्याजसहित तिर्ने भनेर भन्नुभएको एकदम राम्रो नीति नियम लिएर आउनु भएको छ। किनभने हामी किसानहरूको लागि जस्तै मैले पोहोर गहुँ दिएँ, अझैसम्म मेरो गहुँको पैसा आएको छैन। मकै उत्पादन गरिरहेको छु, त्यो बिउ हो राखिरहेको छु। धान अझ मैले एउटा घेरा पनि बेचेको छैन। मसँग हजुरको अहिले चाहिँ 2.5-3 टन धान छ भन्नाले अब कति कुइन्टल पर्न जान्छ। अब बजार फ्याट्ट फ्याट्ट पाइएपछि त यो समस्या त आउने थिएन। आफूले पनि खोज्नु पर्यो होइन, सङ्गो महँगो कहाँ छ अनि कसलाई दिँदा छिटो पैसा लगे पनि व्यापारीहरूले पैसा तुरुन्तै दिन नसक्ने, उनीहरूको पनि सामान नकट्ने हुनाले पैसा दिन नसक्ने हुनाले सबैले त्यही समस्या हो। अब यसको लागि त हामी लाग्नुभन्दा पनि हाम्रो सरकार लाग्नु पर्यो। बाहिरबाट आउने चिजहरूलाई नेपालमा आयातित हुन दिनु भएन होइन। बरु हाम्रै नेपालमा जे छ यहीँ भएको उत्पादनलाई यहीँ खाने, यहीँ खपत हुने अथवा निर्यात गर्ने सिर्जना वातावरण सिर्जना गर्दै एकदम राम्रो हुने थियो। अब चाहिँ बजार त छैन छैन, किनभने बाहिरबाट सस्तो आउँछ। अब हाम्रो यहाँ लागत मूल्य बढी भयो हुनाले अलिकति महँगो पर्छ, त्यही भएर पनि अब नबिक्नेको कारण यो पनि हो। अब नेपाल सरकारले नै यसमा ध्यान आकर्षण गर्नु पर्यो कि बाहिरबाट आउने आयातित चिजलाई अब बन्देज गरेर हाम्रो नेपालमा उत्पादन भएको चिजलाई यहीँ नै बजार व्यवस्थापन गरिदिएपछि एकदम राम्रो हुने थियो। तर अहिले चाहिँ छैन बजार।
घरायसी कामसँगै कृषिबाट आत्मनिर्भरका लागि दाङका महिला किसानले गरेको यो सङ्घर्ष अनि अनुभवले प्रष्ट हुन्छ कृषिमा महिलाको श्रम र लगाव कति छ। तर बिहान बेलुकी घरको काम गरी बचेको समयमा खेती किसानी गरिरहेका महिलाले अहिले पनि श्रममा समान रूप पाउन सकिरहेका छैनन्। घरको काम पनि काम हो र भन्ने परिवार र समाजको धारणाभित्र अहिले पनि महिलाहरू समानता खोजिरहेका छन्। उनीहरूको समान मेहनतलाई सम्मान, अधिकार र अवसरले साथ दिन सकेको छैन। बिहानदेखि साँझसम्म घरको सम्पूर्ण काम पनि उनीहरूकै भागमा पर्छ, तर समाजको सोच भने धेरै परिवर्तन भएको छैन। अहिले पनि कतिपय ठाउँमा घरको काम महिलाले नै गर्नुपर्छ भन्ने सोच छ, जस्तै खाना पकाउने, बालबालिका हेरचाह र खेती किसानी। पुरुषले घरको काम गर्नुहुन्न भन्ने सोच अझै पनि जीवित नै छ। यस्ता सोचलाई घरबाटै कसरी परिवर्तन गर्न सकिन्छ? महिलाहरूको आवाजमा सुनौ।
नमस्कार, मेरो नाम सुजाता कार्की, मेरो घर मेलम्ची 1 भोटेचौर हो। हाल चाहिँ म अहिले चौतारामा साँगाचोक गढी 5 मा बस्छु। अब खाना बनाउने कुरामा चाहिँ प्रायः जस्तो चाहिँ मैले र मेरो आमाले बनाउनुहुन्छ। अब मिलेरै बनाउँछौँ हामीले। अनि कहिले काहीँ चाहिँ अब हामीलाई सन्चो भएन, केही गरी हामीले भ्याएनौँ भने चाहिँ मेरो श्रीमानले पनि बनाउनुहुन्छ खाना। यसरी नै मिलेरै गर्छौँ। अब रेगुलर नै सहभागिता त हुँदैन, केही गरी अब हामीले भ्याएनौँ भने अथवा हामी बिरामी पऱ्यौँ भने चाहिँ उहाँको फुल सपोर्ट चाहिँ हुन्छ। उहाँ के पुरुषले सहभागिता भएर चाहिँ गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। किनभनेदेखि कहिलेकाहीँ अब सधैँ महिलाले मात्रै गर्नुपर्छ र महिलाले मात्रै खाना बनाउनुपर्छ, चुलो चौको भान्सादेखि लिएर बाहिर हिँड्ने मेला पर्व सबै महिलाले गर्नुपर्छ मात्र भन्ने छैन। यदि भ्याउनु भएको समयमा पुरुषले पनि घरमा उहाँ हुनुहुन्छ भनेदेखि चाहिँ अब घरमा भएको सबै सानोतिनो कामहरू चाहिँ गर्दाखेरि एकदम महिलालाई पनि सहज हुन्छ। घरायसी काममा खाना बनाउने, मेला चौको त्यो हिँड्दाखेरि श्रमको मूल्य नै चाहिँ अब पाइँदैन, त्यो पाएको पनि अब छैन जस्तो लाग्छ मलाई। त्यो अब हामीले एक्सपेक्ट पनि गर्दैनौँ कि अब त्यो यसरी पाइन्छ भनेर। आफ्नो घरको काम त आफ्नो खुसीले गरिने कुरा भयो नि त, त्यही भएर त्यो चाहिँ पाएको चाहिँ छैन।
हस्, नमस्कार, म बिन्दा पुरी, एक महिला गृहिणी र म चौतारा साँगो चौकगढी नगर महिला सञ्जालको सदस्य पनि हुँ। मेरो चाहिँ घरमा चाहिँ खाना बनाउने काम एक व्यक्ति भन्ने विशेष तोकिएको छैन। मैले भ्याउँदा मैले बनाउँछु, आमाले भ्याउँदा आमाले बनाउनुहुन्छ, श्रीमानले भ्याउँदा श्रीमानले बनाउनुहुन्छ। तर व्यक्ति विशेषले खाना बनाउनुपर्छ भन्ने हाम्रो घरमा त्यस्तो छेकथुन छैन। पुरुष सदस्यको भूमिका त अब महिलाले नै खाना बनाउनुपर्छ भन्ने त यो हाम्रो पितृसत्तात्मक समुदायमा एकदम छ नै होइन। तर पनि अब मेरो समुदाय विशेष हेर्दाखेरि चाहिँ अधिकांश घरहरूमा चाहिँ महिलाले भन्दा पुरुषले अलिकति कम सहयोग गरेको, महिला नै भान्से चाहिँ हुनुपर्ने, अलिकति महिलाले भान्सा नसम्हाल्दा चाहिँ घर परिवारमा चाहिँ अलिकति नरमाइलो फिल हुने भन्ने त्यस्तो सोच चाहिँ छ। तर त्यसलाई चाहिँ हामीले चिर्दै जानुपर्छ। हामी जस्तै महिलाहरूले चाहिँ त्यो कुरालाई चाहिँ तोड्यौँ भने चाहिँ हाम्रो समाजमा मेरो श्रीमानले अब घरको कुचो लाउनेदेखि बाहिरसम्म कुचो लाउँदै जानुहुन्छ, त्यो देखेर समुदायको मान्छेलाई अलिकति प्रभाव पर्छ। त्यसले गर्दा उहाँहरूले पनि सिक्नुहुन्छ। तर यो कुरामा चाहिँ मेरो चाहिँ बिल्कुल विरोध छ। पाएको अनुभव छैन नि सर। खासै भन्ने हो भने महिलाले गरेको कामलाई त्यसमा ज्यालाको रूपमा अर्को व्यक्ति राख्ने हो भने त्यो कामको कति पैसा आउँथ्यो त। तर त्यही काम गर्दाखेरि महिलाहरूले स्वयं भन्नुहुन्छ कि मलाई त्यही लाग्छ, मेरो काम केही छैन भन्नुहुन्छ। तर बिहानदेखि बेलुकासम्म उहाँहरूको बिहान 5 बजीदेखि 10 बजीसम्म उहाँहरू एक मिनट पनि फुर्सद चाहिँ हुनुहुन्न, तर पनि मेरो कामै छैन भन्नुहुन्छ। त्यो हामी आफैले गलत बोलिरहेका छौँ भन्ने लाग्छ है मलाई चाहिँ। महिला आफूले म चाहिँ यस्तो हुँ, म सच्चैमा एउटा गृहिणी हुँ भनेर उहाँहरूले पनि भन्न चाहनुहुन्न। त्यसमा पनि अनि त्यहाँ पुरुष दाजुभाइहरूले पनि अलिकति के गर्नुहुन्छ श्रीमती भन्दाखेरि चाहिँ उहाँ चाहिँ घरमै हो भन्नुहुन्छ। घरभित्रको काम गर्न अर्को व्यक्ति दोस्रो व्यक्ति राख्यो भने त उहाँको श्रीमानले कमाएको स्यालेरी त लगभग 80% त त्यो व्यक्तिलाई दिनुपर्छ होला नि त। त्यसले गर्दाखेरि अलिकति बुझाइमा कमजोर जस्तो लाग्छ मलाई चाहिँ।
उहाँहरूको अनुभवले पनि महिलालाई घरायसी कामको चाप र पारिवारिक मान्यता के छ भन्ने देखाउँछ। महिलाहरू घरायसी काम गर्छन्, तर यसको जस उनीहरूले पाएका हुँदैनन्। जहिले समानताका लागि सङ्घर्ष गरिरहनु परेको छ। महिलालाई घरायसी काम मात्रै नभई विभिन्न अवसरमा पनि समानता दिइँदैन। दिनको सुरुवातदेखि अन्त्यसम्म निरन्तर काममा खटिने महिलाहरू अहिले पनि समाजसँग समान अधिकारका लागि सङ्घर्ष गरिरहनु परेको छ। महिलाले गर्ने घरायसी काममा समानता होस् वा नेतृत्वमा आउन गरिने प्रयासमा अहिले पनि परिवारको साथ सहयोग अपरिहार्य छ।
यसका लागि कस्तो व्यवस्था हुनुपर्छ? नीतिगत र व्यवहारिक सुधारका लागि के गर्ने? प्रतिनिधि सभा सदस्य मनमाया विकसँग साथी लील प्रकाश चन्दले कुराकानी गर्नुभएको छ।
यो चाहिँ समान काम समान ज्याला चाहिँ महिलाहरूलाई चाहिँ पटक्कै दिँदैन। त्यो त मेरो प्रत्यक्ष आँखाले पनि हेरेको छु होइन, अरू ठाउँमा यो कुरा मैले उठाउने पनि गरेको छु। अब महिलालाई त यति धेरै भार छ कि महिलाले आय आर्जन गरेर आउँदाखेरि पनि घरमा डब्बल त्रिपल काम गर्नुपर्छ एक त होइन। त्यसलाई राज्यले कुनै हिसाबले पनि महिलाको कामलाई गणना गरेको छैन अहिलेसम्म। र अनि जुन श्रम गर्ने महिलाहरू छन्, अब सरकारी निकायमा त पदअनुसार पाइहाल्छन् होइन, तर विशेष गरेर श्रमिक जोहरू हुनुहुन्छ उहाँहरू चाहिँ ठगिनु भएको छ। श्रमिक त एक हिसाबले प्रोफेसनल लाइफमा आउने पनि श्रमिकै नै हुन् होइन, बाहिर लेबरहरू पनि श्रमिकै हुन्, तर एउटै मापदण्ड छैन। उहाँहरूले पाउने ज्यालादारी पनि बराबरी पाउनुहुन्न। पुरुषले त्यही काम गर्दा पुरुष भएकोले बढी पाउनुहुन्छ र महिलाहरूले चाहिँ त्यही काम गर्दाखेरि महिला भएकोले कम पाउनुहुन्छ। अहिले पनि
अब त्यसको बारेमा यस्तै भाषण गर्दै हिँड्ने कि अथवा अब कानुनी रूपमा पनि लड्नको लागि तपाईँले केही त्यो नेतृत्वदायी भूमिका खेल्नुहोला संसदमा, संसदीय समितिमा?
हो। हिजो चाहिँ सदनमा हिजो छलफल पनि भएको थियो, त्यो छलफलमा चाहिँ मैले भाग लिइनँ। अन्य मान्यज्यूहरूले चाहिँ कुरा उठाउनु भएको छ होइन, समान कामको समान पारिश्रमिक हुनुपर्छ भन्ने।
अब यसको दीर्घकालीन औषधि के हो त? किनभने अब
त्यो त राज्यले नै कानुन बनाएर लागू गर्नु पर्यो र त्यस्ता श्रमलाई विभेद गर्ने ठग्नेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो र एउटै मापदण्ड बनाउनु पर्यो।
कानुन ल्याउनको लागि तपाईँले के गर्नुहुन्छ संसदमा?
उति नै घन्टा काम गरेको हुन्छ नि त होइन, समयको लिमिटेसन हेर्ने भने नि एउटै हुन्छ, तर पनि उसलाई महिला भएका कारणले पारिश्रमिक यति समय कि तपाईँलाई महिलालाई त यो प्राकृतिक रूपमा पनि विभेद छ त, तपाईँलाई यो कुरा कति थाहा छ?
जस्तो
मैले एउटा कविता काँक्रा र गट्टा भन्ने लेखेको छु कि त्यो कवितामा मैले भनेको छु कस्तो लैङ्गिक हिसाबले हेरिन्छ कि जस्तै तपाईँले बजारमा जानुभयो भने लोकल कुखुरा किन्न खोज्नुभयो भने पोथी अलिक सस्तो दिँदो रहेछ होइन, भालेको अलिक महँगो पर्दो रहेछ कि। अनि त्यो पशुमा किन विभेद गरेको के मान्छेले, मान्छेको दृष्टिकोण त्यहाँसम्म छ भनेपछि समाजमा तपाईँलाई समाजमा जति शिक्षित भए पनि हामी त शिक्षित हो नि त, पढ्न लेख्न जान्ने मान्छे शिक्षित हो, तर शिक्षित होइन साक्षर भन्छु के, शिक्षित हुनलाई त हो साक्षर मात्रै हो।
जसले विभेद गर्छ त्यो मान्छे चाहिँ साक्षर मात्रै हो, शिक्षित चाहिँ होइन।
म्याक्सिमम् मान्छेहरू साक्षर मात्रै देख्छु क्या यहाँ म मेरो समाजमा।
अब त्यसो भए कानुन कस्तो बनाउनुपर्छ त मानेजी, यो जुन समान कामको समान ज्याला जुन खालको छैन अहिले, विभेदको अवस्था छ।
हो, त्यो विभेदलाई चिर्नको लागि त कानुन चाहिँ अब दर्बिलो खालको बनाउनु पर्यो र कार्यान्वयन पक्ष पनि फितलो हुनु भएन। नेपालमा कानुन चाहिँ थुप्रै राम्रा कानुनहरू बन्छन्, बनेका पनि छन्, जसको कार्यान्वयन पाटो चाहिँ एकदमै विक छ। किनभने त्यो वर्ग समुदायको पहुँचै पुग्दैन, पहुँच नपुगेपछि कानुन कार्यान्वयन हुँदैन। यहाँ बनेका कानुनहरूले त ठुला मान्छेहरूलाई त एकदमै लाभ पुगेको छ नि, कानुनमा हुने लाभ चाहिँ अरूले लिन्छन् होइन, तर त्यो सीमान्तकृत, दलित, पछाडि परेको वर्गले त्यो कानुनको लाभै लिन पाएनन् के। त्यो कानुन घुमाएर उनीहरूमाथि थुपरिएको अवस्था छ।
अब त्यसो भए यो जुन खालको कानुन निर्माणको पाटोमा तपाईँले काम गर्नु पर्दाखेरि यसमा संसदमा रहेका महिला सांसदहरूको बिचमा यस्तो खालको कुनै खालको छलफल केही भएको छ, अनौपचारिक औपचारिक?
हो, त्यो पहिले चाहिँ महिला ककस हुन्थ्यो अरे, अहिले चाहिँ महिला समन्वय समिति भन्ने पनि हटेको छ कि, हटेको छ होइन। अहिले नयाँ छैन, महिला ककस पनि छैन।
समिति पनि अहिले त भएन, त्यो नहुँदाखेरि पनि
अब यो विषयमा हामी थुप्रै रासपाको सांसदहरूसँग पनि, महिला सांसदहरूसँग हाम्रो अधिकारको निमित्त चाहिँ पहिले जति महिलाहरू हुनुहुन्थ्यो उहाँहरू जस्तो जस्तो धरातलबाट आए पनि हाम्रो अधिकारको निमित्त लड्नुभयो, खडा हुनुभयो। त्यसलाई स्थापित गर्दै नयाँ कानुन, नयाँ विधिको सृजना गर्नको लागि हामी एक हुनुपर्छ भनेर मैले चाहिँ भन्ने गरेको छु। हुन्छ चाहिँ भन्नुहुन्छ, तर हाम्रो त्यो खालको ककसहरू बनेको छैन अहिले। अब अहिले त संविधान पुनरावलोकनको बहस ठुलो चलिरहेको छ, यसमा महिलाका मुद्दा के हुने होइन, आगामी थप कुराहरू कानुनमा के परिमार्जन गर्नुपर्ने भन्ने बहसहरू चलाउनु पर्ने अवस्था छ। त्यस विषयमा कतिको सचेत हुनुहुन्छ सत्ता पक्षका मान्यज्यूहरू, त्यो कुरा बुझ्नै बाँकी छ।
अनि जस्तो तपाईँले अघि पनि भन्नुभयो कि एकजना महिला अफिसमा काम गर्छ भने पनि घरमा फर्किँदाखेरि त्यो कामैमा फर्किन्छ भनेर त्यो खालको अहिलेको जुन चलिराखेको छ।
सबै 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 एकदमै त्यो चाहिँ
अनि यो चाहिँ यो घरको कामलाई पनि एउटा मूल्याङ्कन गरेर त्यसको उचित मूल्य र त्यसको उचित पारिश्रमिकको व्यवस्था गर्नको लागि पनि कानुनै हो कि अथवा घरबाट नै केही त्यस्तो सङ्घर्ष अथवा केही गर्न सकिन्छ, अभियान चलाउन सकिन्छ?
हामीले सङ्घर्ष त आफैबाट सुरु गर्ने हो।
कसरी गर्ने आफैबाट सङ्घर्ष?
सङ्घर्ष आफूबाट सुरु गरेपछि नै कानुनमा लड्न पनि सजिलो हुन्छ। किनभने कानुनले एउटा कुरा दियो भने त्यो घरमा मैले यस्तो छ कानुन भनेर त लागु हुँदैन, मान्दैन नि घरको मान्छेहरूले होइन। हाम्रो चाहिँ सांस्कृतिक रूपान्तरणका कुराहरू छन् होइन, संस्कार संस्कृतिदेखि नै त्यो हुँदै हुँदै आयो। कतिपय कुरामा त नजानी नजानी म भित्र पनि छ नि प्रत्येक मान्छे।
जस्तै कस्तो
जस्तै मैले चाहिँ घरमा चाहिँ मेरो घरमा हेर्दा चाहिँ मेरो छोरा छ होइन, सबैभन्दा ठुलो मेरो बाबु हो। बाबुलाई चाहिँ मैले सबै काम उसले ठुलो भएकोले पनि मैले गर्ने कामहरू उसले गर्यो, तर सबै घरमा हेर्दाखेरि देखिँदैन त्यो छोराले काम गरेको देखिँदैन,
भनेको परिवारको सदस्यकोमा बुझाइ कमजोर भयो भने पनि
देखिँदैन। श्रीमानले कहीँ कहीँ सहयोग गरेको देखिन्छ, तर प्राय अब 80% श्रीमानहरूले सहयोग गरेको देखिँदैन घरमा।
अनि त्यो सहयोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ उसले घरको मानव श्रीमान होला, ससुरा होला, उसले कति पढेको छ लेखेको छ भन्ने कुरा हो कि अथवा के कुराले चाहिँ?
तपाईँलाई त्यो उसको पढेको लेखेकोले नि फरक नपार्ने रहेछ यो कुरामा त। उसले कस्तो संस्कार सिकेको छ र कसरी उसले महिलालाई हेर्छ, उसको हुर्काइ कसरी छ होइन, उसले कसरी हुर्कियो र त्यो हिसाबले नै हो कि घरमा त। घरमा चाहिँ अहिलेका बच्चाहरूले पनि छोराहरूले त्यस्तो काम गरेको देखिँदैन नि त। अनि किन भन्दाखेरि त्यो काम भनेको चाहिँ महिलाले मात्रै, छोरी हुने बित्तिकै भाँडा अलि ठुली सानैदेखि उसले भाँडा माझ्न आमाले गरेको देखेपछि लुगा धुन अघि सरेको हुन्छ के। छोरा त अब बरु बुवाले जे जे गरेको छ त्यो गर्न जान्छ नि त छोरा।
त्यसो भए छोरा मान्छेलाई कसरी बुझाउने त? त्यो त्यही कानुनै बनाएर हो कि किताबमा लेखेर हो कि
बुझाउनु अब यस्तो आपसी समझदारीमा पनि बुझाउन सकिने भयो। अनि अर्को कुरा चाहिँ अब जति पनि हामी कार्यक्रमहरू गर्छौँ नि, जस्तै लैङ्गिकताको सवालमा म पुरुषहरू एउटा पनि कुनै कार्यक्रम देखिनुहुन्न नि त, हो कार्यक्रममा देखिनुहुन्न नि त।
लैङ्गिकता सम्बन्धी कार्यक्रम हुँदा
त्यो बहस चाहिँ पुरुषहरूलाई पनि राखेर चलाउनु पर्छ कि हो, सार्वजनिक स्थान एकदमै
सार्वजनिक स्थानमा हुँदा? अनि मानव सार्वजनिक स्थानमा भएन तर घर परिवारमा एकजना कसैले बुझेको छ भने घरमै पनि त सम्झाइ बुझाइ अथवा त्यस्तो छलफल हुन सक्छ कि सक्दैन?
कहिलेकाहीँ मान्छेलाई बाहिरी कुरा सुनेर भन्दा पनि देखेर परिवर्तन हुन्छ नि धेरै चाहिँ होइन। मान्छेहरू हामी यो विश्व दुनियाँलाई हेरेर कति कुरा परिवर्तन गर्न सक्छौँ आफूलाई, तर परिवर्तनको दायरा फराकिलो बनाउनुपर्छ र घरभित्र आफूले सम्झाउनुभन्दा पनि अरूबाट केही बहसहरू सुरु भयो भनेदेखि सजिलो हुन्छ भन्ने लाग्छ।
त्यो अरूको
त्यो महिलालाई पनि सजिलो हुन्छ क्या। तपाईँलाई अहिले घरेलु हिंसा चाहिँ एकदमै बढेको देखिन्छ नि त समाजमा, होइन? कति हिंसाहरू त बाहिर आउँदैन। अब श्रीमानबाट मात्रै हुन्छ भन्ने हुँदैन हिंसा त। अब परिवार, घर परिवारभित्र बस्ने घरेलु हिंसा भन्ने बित्तिकै घरभित्र बस्ने हरेक समूहबाट होइन, हरेक व्यक्तिबाट हुन्छ नि त। अब ती कुराहरूलाई चाहिँ बाहिर ल्याउनको लागि नसकेको अवस्था हुन्छ। त्यो कुटपिट बाहिर मान्छेले थाहा पायो भने मात्रै बाहिर आउने हो घरेलु हिंसा त। अब त्यसैले त्यस्तो खालको समाज छ अझै पनि, त्यस्तो खालको संरचना छ अझै पनि, त्यसलाई भत्काउन त टाइम लाग्छ।
त्यसलाई कानुन बाहेक सरकारले त्यस्तो कुनै सन्देश अथवा सामग्रीहरू प्रकाशन प्रसारण गरेर पनि सचेत बनाउन सक्छ कि सक्दैन?
त्यो पर्छ पर्छ। यसमा पनि बहुआयामिक नै ढङ्गले लाग्नुपर्छ। अब अहिले चाहिँ अफिस श्रीमती जाँदाखेरि सबै काम भ्याएर बिहान खानासाना पकाएर बनाएर होइन, श्रीमानको एउटा दायित्व त हुन्छ, श्रीमानले पनि काम गर्नुभएको हुन्छ। त्यही दायित्व श्रीमतीले बेहोर्दाखेरि श्रीमतीले चाहिँ त्यो आफ्नो दायित्व पनि पुरा गर्ने, घरको पारिवारिक दायित्व पनि पुरा गर्नुपर्ने अवस्था हुन्छ। अब म चाहिँ पहिलेदेखि नै सामाजिक क्षेत्रमा काम गर्ने भएकोले अलिकति बच्चालाई पनि त्यस्तै खालको हिसाबले मैले गरेँ सहजीकरण। अब श्रीमानले भ्याउँदाखेरि कहिलेकाहीँ सघाउनुहुन्थ्यो, त्यस्तो भयो मलाई चाहिँ। अब तर धेरै महिलाहरूको चाहिँ एकदमै बिजोग देखिन्छ।
के घरको काम गरे बापत छुट्टै पैसाको कुरा त हो कि अथवा कसो होला?
पारिश्रमिक दिने पैसा दिने व्यवस्था, हजुर, त्यो पारिश्रमिक दिने पैसा दिने व्यवस्था भयो भने पुरुषले पनि काम गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
घरमा पनि त्यस्तो यो लागू गर्न सम्भव छ?
भयो होइन, त्यस्तो भइदियो भने चाहिँ यो अब विश्वमा त के प्र्याक्टिस छ त मलाई त्यति थाहा भएन।
नेपालको सन्दर्भमा त्यो कतिको
नेपालको सन्दर्भमा त्यस्तो खालको भयो भनेदेखि पुरुषले काम गर्नुहुन्छ होला जस्तो लाग्छ।
पारिश्रमिक?
गणना भयो भने होइन, त्यो श्रमको मूल्याङ्कन भएर केही सरकारले व्यवस्थापन गर्यो भने गर्नुहुन्छ होला। किनभने तपाईँलाई घरभित्र भाँडा माझ्ने, लुगा धुने होइन, घरको सरसफाइ गर्ने काममा पुरुषहरू प्रायः नेपालमा कसैले पनि गरेको देखिँदैन होइन, त्यो काम गर्नुहुन्न। तर अब 5 स्टार होटलमा अपर्च्युनिटी धेरै हुने ठाउँमा त उहाँहरूले त्यो काम पनि गर्नुहुन्छ नि त। त्यहाँ 5 स्टारमा चाहिँ खाना पकाउने मान्छे त महिला त देख्दिनँ म, पुरुष देख्छु। त्यहाँ चाहिँ धेरै स्यालेरी हुँदो रहेछ होइन, त्यस्तो खालको छ नि त। काम त एउटै हो नि त।
अनि यो जस्तो यो घरको कामको मूल्याङ्कन नहुने अथवा घरको काममा जुन खालको विभेद भइरहेको छ नि, यो बारेको बुझाइ सकारात्मक बनाउनको लागि सरकार बाहेक गैर सरकारी क्षेत्रको कुनै भूमिका हुन्छ कि हुन्न? मानौ सङ्घ संस्थाहरूले अथवा अभियानकर्मीहरूले उनीहरूले के गर्न सक्छन्?
गैर सरकारी छ एकदम महत्त्वपूर्ण भूमिका। गैर सरकारी क्षेत्रको त महत्त्वपूर्ण भूमिका छ, किनभने नेपाल जस्तो पछाडि परेको मुलुकमा होइन गैर सरकारी संस्थाहरूले खेलेको भूमिका एकदमै योगदान महत्त्वपूर्ण छ। अब कतिपय कुरामा रूपान्तरण, समाज रूपान्तरणको लागि पनि ठुलो भूमिका खेलेको छ गैर सरकारी संस्थाहरूले होइन। मान्छेहरूलाई चाहिँ आफ्ना आवाजहरू बुलन्द गर्ने सवालमा, कानुनी अधिकारका कुराहरूको सवालमा होइन, मान्छेको दिनचर्या र जीवनशैलीलाई परिवर्तन गर्ने कुरा, अहिले त भएन वातावरणीय कुराहरू, समाजको हरेक कुरासँग जोडिएको छ गैर सरकारी क्षेत्र। र गैर सरकारी क्षेत्रको ठुलो योगदान र महत्त्व हुन्छ यहाँ।
प्रतिनिधि सभा सदस्य मनमाया विकसँगको यो कुराकानीले पनि महिलाको समान कामको अवस्था के छ, नीतिगत व्यवस्था कस्तो हुनुपर्छ, सम्बन्धित निकायको दायित्व, परिवारको दायित्व र महिलाका चुनौती के छन् भन्ने देखाएको छ। जब महिलाले घरबाटै समानताको अवसर प्राप्त गर्छन् तब मात्रै समाज र राष्ट्रले महिलाको भूमिकामाथि अपनत्व लिनेछ। समान कामले महिलाको अधिकार मात्र स्थापित गर्दैन, उनीहरूको पहुँच, अवसर र भविष्य पनि निर्धारण गर्छ। त्यसैले महिलाको श्रमलाई सम्मान, निर्णयमा सहभागिता र अवसरमा समानता आवश्यक छ।
यो सँगै आज कार्यक्रम साझा आवाजको समय सकिने लागेको छ। आजको कार्यक्रम सुनेपछि तपाईँको मनमा उठेको प्रश्न, जिज्ञासा वा कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना sajhakhabar@gmail.com मा आफ्ना विचारहरू पठाउन सक्नुहुनेछ। हाम्रो Facebook community information network CIN, YouTube CIN channel र टिकटक सीआईएन खबरमा पनि मेन्सन गर्न सक्नुहुनेछ।
कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। हामी कार्यक्रम साझा आवाज लिएर अबको 15 दिनमा पुनः यसै समयमा फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै रेडियो कार्यक्रम साझा आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।